आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला म काठेखोला गाउँपालिका 3 धम्जा यो डाँडाकटेरीनिर छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर आज भीषण पानी परिरहेको छ। यो पानीले गर्दा, यो मौसमले गर्दा आज हेर्नुहोस्, यी चाहिँ अब पानी चाहिँ परेर पनि बिदा भयो, तर मौसम चाहिँ भारी वर्षा पर्यो हावासहितको। यसरी ल हेर्नुहोस्, यी मकै चाहिँ पुरा सोत्तर बनाएर सुताएको अवस्था छ, देख्न सक्नुहुन्छ। यी वर्षाभरि खेती लगायो, पाती लगायो, दुःख गर्यो, लास्टमा खाने बेलामा ल हेर्नुहोस्, यी दुःख किसानलाई चाहिँ हर्षात्मा विस्मात बनाएको छ, देख्न सक्नुहुन्छ। यी पानी भर्खर बिदा भइसकेको छ। यी हाम्रो यहाँ आन्टीहरू आमाहरू चाहिँ कोदो रोप्न चाहिँ अब के गर्ने, अब रोप्न त पऱ्यो, अब मौसमले खाए पनि रोप्न पऱ्यो भनेर यसरी चाहिँ रोप्दै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। यी हाम्रो यतापट्टि हाम्रो आदरणीय अङ्कल हुनुहुन्छ, हाम्रो काइँलो बुवा, यी हाम्रो चाहिँ खड्कबहादुर दर्जी काइँलो बुवाले पनि हेर्दै हुनुहुन्छ। के हेर्ने, के छ काइँलो बुवा राय आजको मौसमले के छ त यसको राय सुनौँ न त।
मकै खाइदियो सबै कराकुरुक पारो पारो।
खतमै पारो। अलि यो पछि छरेको मकैलाई चाहिँ यस असर गर्यो, तर यो अलि पहिला छरेकोलाई त त्यति असर गरेको छैन, यत्तिको चाहिँ लगभग उठ्छ। तर अलि पछौटे भएको मकैलाई चाहिँ यसरी ल हेर्नुहोस्, सोत्तरै बाह्र हाम्रो यी साइली भाउजूको चिन्ने डाँडा, हाम्रो साइली भाउजूको चाहिँ ल हेर्नुहोस्। म यो डाँडाकटीनिर छु। अनि के छ काइँलो बाको राय यसमा? मौसमले खाइदियो के छ त यसो चक्कर? हजुर। यी यतापट्टि हाम्रो यी खेतालाहरू हुनुहुन्छ है, कोदो रोप्दै हुनुहुन्छ है, भाउजू हुनुहुन्छ। यतापट्टि हाम्रो सम्मेदाई हुनुहुन्छ। के छ सम्मेदाई, कोदो रोपिएकै छ अरे होइन? ल हेर्नुहोस्, यतापट्टि हाम्रो काइँलिया हुनुहुन्छ है। कोदो पनि के नि पछि फेरि मोर्ने कोदो झुम्रुक्क हुने यस्तै छ जिन्दगानी हो त नि। ल हेर्नुहोस्, हाम्रो यतापट्टि आन्टीहरू हुनुहुन्छ यी, हाम्रो यतापट्टि सावित्र आन्टी हुनुहुन्छ। ल हेर्नुहोस्, आजै डाँडा कटेर यहाँ कोदो रोप्न आउनुहुन्छ है, टक्क अर्म पर्म चलेकै छ है। ल हेर्नुहोस्, यो म डाँडा कटिनिरहेको छु है, तपाईँलाई थोरै जानकारीको लागि त मैले भिडियो कैद गरेँ। ल हेर्नुहोस्, मौसम चाहिँ पुरा पानीको, आजको भीषण पानीले मकै चाहिँ पुरा खतमै पार्यो है। म यी अब डाँडा कटेरीबाट यही गहिरातर्फ लागेँ। ल हेर्नुहोस्, गहिराको सिनारियो पनि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ पुरा मकै चाहिँ आज सोत्तरै पारेको छ है त, आजको भीषण हावाहुरी सहितको पानीले देख्न सक्नुहुन्छ। म यी यतिखेर अब ल म चाहिँ डाँडा कटेरीबाट म यी गहिरानिर चारपाटेनिर आइपुगेको छु। हाम्रो यतापट्टि होमबहादुर जेठाबाको मकै पनि ल हेर्नुहोस्, हाम्रो धम्जा साथ हिले थापातोल निवासी आदरणीय व्यक्तित्व होमबहादुर थापा जेठाबाको मकै पनि ल हेर्नुहोस् सत्रङ्गै पारेको छ। यतापट्टि हाम्रो काइँलो बुवाको घर, यी काइँलो बुवा पनि म सँगसँगै हुनुहुन्छ है। यतापट्टि हाम्रो काइँलो बुवाको घर, हाम्रो यतापट्टि यो दुर्गा सर, दुर्गा परियार मणि सरको घरलाई पनि थोरै मैले कैद गरेको छु। हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि मैले सम्झन चाहेँ यति बेला, उहाँको घरलाई पनि मैले थोरै कैद गरेको छु। यतापट्टि छ है। ल हेर्नुहोस्, यतापट्टि पनि यसरी मकै चाहिँ पुरा सोत्तर पारेको छ। ल हेर्नुहोस्, आजको चाहिँ भारी मौसमले गर्दा यसका लागि के गर्नु, अब किसानहरूले वर्षभरि मेहनत गर्यो, लगायो, अब खानी खानी बेला हुन भयो, हुने बेला ला भन्ने बेलामा चाहिँ यसरी चाहिँ ल हेर्नुहोस्, कहिले अब मौसमले सताउने, कहिले बाँदरले सताउने, कहिले चाहिँ अब सिजनले नै सताउने, अब समयमा कहिले पानी नपर्दिने, तर पानी पऱ्यो भने यसरी चाहिँ अब विध्वंसै पार्ने गरेर चाहिँ यसरी पर्ने। ल हेर्नुहोस्, यस्तो छ अवस्था। ल हेर्नुहोस्, म यतिखेर डाँडा, म चाहिँ यति बेला माछथरनिर आइपुगेको छु। काठेखोला गाउँपालिका 3 धम्जा माछथर, साबिक धम्जा 7को माछथरनिर आइपुगेको छु। यति बेला सूर्य भाइ र म चाहिँ गाउँतिर गएर झर्दैछौँ। यी आजको भीषण पानीले चाहिँ यसरी चाहिँ यी पुरा मकै जति पुरै ल अब सोत्तरै पारेको अवस्था छ, देख्न सक्नुहुन्छ। अलि पहिला छरेको मकैले खासै केही असर गरिरहेको छैन भने अलि पछि छरेको मकै, पछौटे मकैलाई चाहिँ यसरी चाहिँ धलाइदिएको छ, देख्न सक्नुहुन्छ। यो सिनारियो पानी परे पश्चातको यो सिनारियोलाई मैले थोरै मोबाइलमा कैद गरेको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्दै यो मैले भिडियोलाई थोरै जानकारीको लागि मैले भिडियो कैद गरेको छु। देख्न सक्नुहुन्छ यसरी मकै चाहिँ पुरै ल हेर्नुहोस्, पसाएको मकै अब गद्राममै पल्टाएको छ भने अब कोही चाहिँ यसरी चाहिँ गरेको छ, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँनिर चाहिँ सिमी चाहिँ लटरम्मै फलेको छ। हाम्रो लभली दाई हाम्रो चाहिँ नवीन नगेन्द्र बोहरा लभली दाईको मकै पनि देखाएको छु भने यतापट्टिनिर पनि हेर्नुहोस्, यसरी चाहिँ आजको सिनारियो लप्काएको छ मकै। म मास्थरनिर आइपुगेको छु। तपाईँलाई सिनारियोलाई मैले फेरि पुनः ताजर्की गर्दै उकालोपट्टिको सिनारियोलाई मैले थोरै कैद गरेको छु। जनबी जन्मभूमि सो स्वर्गदपि गरिएसी भन्छन्, साँच्चीकै पनि जन्मभूमि आफैमा एकदम प्यारो छ, स्वर्गभन्दा पनि प्यारो छ आफ्नो जन्मभूमि। साँच्चीकै जुन कुनामा जहाँ गए पनि आफ्नो जन्मभूमि, आफ्नो जन्मगाउँ साँच्चीकै पनि माया लाग्छ, प्यारो लाग्छ। सबै सबै स्वदेश विदेश जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ सबै सबैलाई मैले सम्झन चाहेँ र यो जन्मभूमिलाई स्वदेश विदेश जहाँ कहीँबाटै हुनुहुन्छ यही भिडियो मार्फतबाट माया गर्नुहोला, हेर्नुहोला भन्न पनि चाहन्छु है त। भन्दै म अब लगभग अब मास्थरबाट चाहिँ म तलतिर आइपुगेको छु। यो सिनारियोलाई यहाँनिर चाहिँ पदमार्ग बनेको छ, देख्न सक्नुहुन्छ।
बाजे
यो पदमार्ग हो, यहाँबाट चाहिँ गाउँतिर जाने पदमार्ग हाम्रो।
के हो यो? यहाँ ढुँड खालि घोप्टाएर राख्ने, यत्रो पानी पर्दा नहालेको ढुँड कहिले हाल्ने यो?
यसरी चाहिँ
ढुँड
देख्न सक्नुहुन्छ। हामी झर्दैछौँ। यी आजको पानी, भारी पानीले यसरी असर गर्यो, मकै पल्टायो।
खरै
हेर्नुहोस् बाटोसम्म आएर यसरी चाहिँ पल्टाइदिएको छ। भीषणभन्दा पनि भीषण पानी पर्यो आजको पानी। ल हेर्नुहोस्, म यति बेला काठेखोला गाउँपालिका 3 धम्जा हिले आलाउप्रीनिर आइपुगेको छु। देख्न सक्नुहुन्छ यहाँ पनि यसरी चाहिँ यी मकै पल्टाएको छ, देख्न सक्नुहुन्छ। यो पारिपट्टितिरको गाउँ चाहिँ दुवारा है त, हेर्न सक्नुहुन्छ यो दुवारा हो। दुवाराको सिनारियोलाई पनि मैले थोरै जुमबाट कैद गरेको छु भने यतापट्टिनिर चाहिँ माछ कटेरा देख्न सक्नुहुन्छ। माछ कटेरा सिनारियोलाई पनि मैले देखाएको छु। यतापट्टि चाहिँ बजिनी, त्यस्तै गरी यतापट्टिनिर चाहिँ यो तल्लो चाहिँ यो नेवारे, यो माथितिर चाहिँ साइकटेरा उख्ले असौजेलाई पनि मैले थोरै कैद गरेको छु। खासै अब मोबाइल क्वालिटी त छैन, तैपनि मैले थोरै जानकारीको लागि कैद गरेको छु। हामी यसरी झर्दैछौँ दुई भाइ बाटोमा। मैले आजको सिनारियोलाई चाहिँ देखाएको छु। ल है त, हामी यो रोड बाटोमा हिँड्दैछौँ। हामी काठेखोला गाउँपालिका 3 धम्जा हिले डाँडामा आइपुगेका छौँ। हाम्रो सूर्य भाइले आजको लागि शीतन चट्ट झारो गरेको चाहिँ अन्डा लिएर आएका छन्। अब मैले चाहिँ यी हामी मेल डाँडा हिले डाँडामा आइपुगेका छौँ। आजको पानी भीषण पानी छ, देख्न सक्नुहुन्छ। हाम्रो यो प्रतीक्षालय, हाम्रो 1 लाखमा चाहिँ निर्मित यो प्रतीक्षालय फाइनल्ली यस्तो लुक्स देखिएको छ है, देख्न सक्नुहुन्छ है। यसको लुक्स यस्तो बनेको छ। ल हेर्नुहोस्, मैले फेरि यही भिडियोमा थोरै हाम्रो हिले गाउँलाई पनि जोडेँ। यहाँनिर पनि धाल चामल छोडेको मकैले त खासै ढलाएको छैन, तर यो पछौटे अलि पछि छोडेको मकैलाई चाहिँ यसरी चाहिँ
यही हुन्छ भनेर मैले राम्रो भएन। तर यतातिर त धेरै क्षति गरेर हिँड्छ यार, माथितिर जस्तो
ढलाएको छ। माथितिर धेरै ठुलो ए
तल्लो धेरै गरेछ
एकदम तल त
पल्टाइदिन्छ गल मकै,
हो र
तपाईँको माथितिर त विपत्तै बनाएको छ त्यो।
माथिल्लोतिर। अब पानी आएन आएन, आयो भने यस्तो आउँछ।
यस्तो आउँछ अनि तपाईँको त्यसै खेती बिग्रिने भयो नि।
यस्तो पानी आयो। हेर्नुहोस् सिनारियो देख्न सक्नुहुन्छ है।
मान्छे कृषकलाई त गाह्रो छ कि
यो चाहिँ भीम पोखरा है त, काठेखोला गाउँपालिका
कृषकलाई त के अब मौसमले मार्छ यसरी,
मरिमरि खेती लगायो अनि
2 भीमा पोखराको सिनलाई पनि मैले थोरै कैद गरेको छु यसरी देख्न सक्नुहुन्छ।
कहिले बाँदरले मार्ने, कहिले
यसरी
ठाउँ ठाउँमा बाँदर।
यसरी ल हेर्नुहोस्, यात्रीहरूलाई पनि गाह्रो छ पानीले आज है, यस्तो डिस्टर्ब गर्यो।
उसमा
देख्न सक्नुहुन्छ है तङ्ग्राम सिनारियो तङ्ग्रामको देख्न सक्नुहुन्छ है। पानी परेपछिको यो मौसम। जिम्याक्स सङ्ग्रहालयलाई देख्न सक्नुहुन्छ भने तङ्ग्राममा यति बेला 3 करोडको योजनाको काम धमाधम चलिरहेको छ। यसरी तङ्ग्राम गाउँलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। यो धारा माध्यमिक विद्यालय यसरी देख्न सक्नुहुन्छ। यो धारा माध्यमिक विद्यालय पनि थोरै कैद गरेको छु मैले। यसरी चाहिँ मैले धम्जाको सिनारियोलाई, पानी परे पश्चातको सिनारियोलाई यसरी मैले कैद गरेको छु है त। हाम्रो चाहिँ यो थापा टोल देख्न सक्नुहुन्छ, यो थापा टोल, यतापट्टि हाम्रो चिन्ने नाडा टोल, थापा टोललाई पनि मैले कैद गरेको छु है त।
पानी आयो, पानी खायो।
झन् मजाले क्युरिङ भयो, हाल्न पाइएको थिएन।